안녕하세요, नमस्ते सबैजनालाई। म हेलो म्युजिक सेट जोरपाटीबाट विनोद लोहन। आज पनि हामी के हो त यो नयाँ स्टुडेन्टहरूको लागि, जो नयाँ कोर्सको साथीहरूको लागि चाहिँ हामी 16 देखि 20 को फेरि सेट लिएर उपस्थित भएको छु। राम्ररी हेर्नु होला है त। ल त्यसो भए अब हामी सुरु गरौँ च्याप्टर कति 16 देखि 20 को है, नयाँ साथीहरूको लागि। ल इल्कीतिर पहिला जान्छौँ हामी। ल यसो भनेको छ, थम गुरु खुरिमुल फोगो दिएको चित्रलाई हेरेर मानु थानाना मिल्ने शब्दावली वा मुन्जाङ्गल वाक्यलाई खरोसिप्सियो छान्नुहोस्। हो, दिएको के अरे चित्रलाई हेरेर मिल्ने शब्दावली वा वाक्यलाई के गर्नुहोस् रे छान्नुहोस् भनेर भन्छ। त्यसो भए अब एकमा हेरौँ, यो टी ख्योथोङखात भनेको तपाईँको यो चाहिँ गर्दा तपाईँको के हो त, यो के हो त तपाईँको कार्डहरू रिचार्ज गर्ने, जस्तै गाडीहरू चढ्ने बेलामा होइन, रेल चढ्ने बेलामा प्रयोग गरिने यातायात कार्ड चाहिँ रिचार्ज गर्ने मेसिन हो है। खादु छुङजाङ्गी भनेको कार्ड रिचार्जर हो भन्छ। ह्यान्गुमी छुल्की एटिएम मेसिन, छापान्की भनेको अटोमेटिक रूपमा के त सामानहरू बेच्ने हो अरे। भेन्डिङ भने भेन्डिङ मेसिनहरू, यो भेन्डिङ मेसिन हो त होइन है। अब छापान्की भनेको अटोमेटिक रूपमा सामान बेच्ने मेसिन पनि होइन। अब ह्यान्गुमी छुल्की एटिएम के अरे एटिएम पनि होइन। भनेपछि के चाहिँ हो त? एटिएम यहाँ लेखा हुन्छ है, एटिएम नै लेखा हुन्छ, तर यस्तो हुँदैन। खातु छुङजाङ्गी कार्ड रिचार्जर के अरे कार्ड रिचार्ज भनेको कार्ड चाहिँ रिचार्ज गर्ने मेसिन हो। भनेपछि राइट एन्सर कति भयो? इल चाहिँ हाम्रो राइट एन्सर हुन आयो। अब जाउँ दुईमा। ल यो दुईजना के गर्छ भने यो टेबल टेनिस छ, टेबल छ, यसमा टेनिस खेल्दा चाहिँ यसलाई टेबल टेनिस भनेर भनिन्छ है। ल त्यसमा अब यो एकले भन्छ थाङखुरुल सिकिसम, थाङखु भनेको तपाईँको के छ अरे स्नुकर हो, स्नुकर खेल्दैछ अरे, के अरे स्नुकर। स्नुकर यसले थाखु भनेको त टेबल टेनिस, के अरे टेबल टेनिस, टेबल टेनिस। फेतिमिन्टन ब्याडमिन्टन सबैलाई थाहा छ। अर्को टेनिस भनेको चाहिँ यस्तो टेबल हुँदैन, अलिकति लामो, अलिकति लट्ठीले हिर्काएर लामो पुरानोले टेनिस भन्छौँ। भनेपछि यो पनि होइन। के रहेछ राइट एन्सर के रहेछ हाम्रो? थाक्को चाहिँ रहेछ, स्नुकर पनि होइन रहेछ है त। ल त्यसमा अब तल्लोमा हेरौँ। यसले भन्छ थम छिर्बने थम हसिप्सियो, दिएको प्रश्नमा जवाब दिनुहोस्। थम थनावा भनेको दिएको शब्दौलीसँग खन्के नुन गसन सम्बन्ध भएको कुरा चाहिँ मुवासिमिका के हो रे। र दिएको शब्दौलीसँग सम्बन्ध भएको कुरा के हो भन्छ। बस भयो, ट्याक्सी भयो, छियाछल भने भूमिगत रेल भयो। अब योसँग सम्बन्धित भएको कुरा हुनु पर्यो। क्षणको भनेको नगद अथवा क्यास भनेको के हो रे? क्यास। क्यास अब बसमा क्यास तिर्न मिल्छ, ट्याक्सीमा क्यास तिर्न मिल्छ, छियाछलमा क्यास तिर्न मिल्दैन भनेपछि के हो त मिलेन। फ्यो भनेको टिकट हो, बसको फ्यो टिकट हुन्छ, ट्याक्सीको टिकट हुँदैन, रेलको के अरे छियाछलको पनि टिकट हुँदैन है। खिचा लामो दूरीको खिचाको चाहिँ टिकट हुन्छ। यो तपाईँको भूमिगत रेल अथवा के अरे यो लोकल ट्रेनको टिकट हुँदैन भनेपछि यो पनि मिलेन। खाद भनेको कार्ड हेरौँ, लोकल ट्रेनमा पनि कार्ड चल्छ, ट्याक्सीमा पनि कार्डबाट तिर्दै हुन्छ, बसबाट तिर्दा हुन्छ। भने चाहिँ राइट एन्सर कति रहेछ? 3 नम्बर चाहिँ रहेछ। थुङजान भनेको सिक्का हो, सिक्का र तपाईँको क्यास भनेको एउटै हो। सिक्का चाहिँ तपाईँको बसमा सिक्का मिल्छ, ट्याक्सीमा सिक्का नै मिल्छ, छियाछलमा सिक्का मिल्दैन। छियाछलमा कसलाई दिन्छ होइन पैसा, ड्राइभर हामीले भेट्दैनन्, पहिला नै तपाईँले रिचार्ज गरेर मात्रै इन्ट्री गर्न पाइन्छ। भनेपछि यसको राइट एन्सर चाहिँ कति भयो? अहिले चाहिँ 3 नम्बर चाहिँ भयो। अब चारले के भन्छ हेरौँ। चारले भन्छ थम थाना ए दिएको शब्दावलीको फान्दे बारुन भनेको विपरीत कुरा चाहिँ मसिमिका के हो रे। ल यसको विपरीत कुरा के हो भन्छ। त्यसमा हान्गा हादा भनेको रे फुर्सद हुनु, के हो रे? फुर्सद हुनु, फुर्सद हुनु हान्गा हादा। फाप्पुदा व्यस्त हुनु, व्यस्त हुनु। सिन्नता उत्साहित हुनु, उत्साहित। फन हादा स्पष्ट पार्नु, कुनै पनि कुराहरू त क्लियरसँग भन्छ नि, स्पष्ट पार्नु। वागानादा रिस उठ्नु, के अरे रिस उठ्नु। ल के हो त यसको अब उल्टो भनेको छ, के अरे फान्दे भनेको उल्टो हो नि त। फुर्सदको के हुन्छ? व्यस्त। भनेपछि राइट एन्सर कति छ? 4 नम्बरमा आयो। सिन्नता उत्साहित पनि भएन, स्पष्ट पार्नु पनि भएन, रिस उठ्नु पनि भएन। ल अर्को पाँचमा हेरौँ, पाँचले के भन्छ? फिङखाने खाली ठाउँमा थोरगाल जाने खाजाङ अलमाजुङ गसुल सबैभन्दा मिल्ने कुरालाई खोरोसिप्सो छान्नुहोस्। हो, खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्छ। छेगा भनेको मैले, खाजाङ छोवानु सबैभन्दा मन पराउने, मैले सबैभन्दा मन पराउने, उन भनेको चाहिँ, खाउरिमिदा शरद हो रे, के हो रे? शरद ऋतु है, शरद हो।
नाल्सीगा भनेको मौसम चाहिँ सिवनहागो शीतल हुन्छ। मौसम कस्तो हुन्छ रे? शीतल हुन्छ। र मासिनुन ख्वाइल्दो भनेको मिठो के अरे फलफुल, ख्वाइल भनेको फलफुल पनि, मिठो फलफुल पनि माङ्गी तिमुने धेरै भएकोले हो रे। छेगा भनेको रे मैले खाजाङ छोवानु सबैभन्दा मन पराउने उन भनेको चाहिँ शरद हो रे। नाल्सीगा सिवनको मौसम के अरे शीतल हुन्छ र मासिनुन ख्वाइल्दो भनेको मिठो के अरे ख्वाइल भनेको तपाईँको फलफुल पनि माङ्गी तेमुनी भनेको धेरै हुने भएकोले गर्दा हो, हैन? हो, धेरै हुने भएकोले गर्दा उसले खाउल मनपर्छ अरे। त्यसमा एजल भनेको तपाईँको मर्यादा शिष्टाचार है, के अरे शिष्टाचार, शिष्टाचार। खेजल भनेको अरे ऋतु, ऋतु। एवै भनेको त तपाईँको अरे यो चाहिँ के हो एवै भनेको अनुशासन, अनुशासन। म्यङजल भनेको चाडपर्व। के चाहिँ होला त्यसो भए अब? हो, मैले मन पराउने डट चाहिँ के हो त त्यसो भए खेजल भनेको ऋतु चाहिँ के हो अरे शरद हो नि त। शरद त ऋतुमा पर्छ नि त, कि शिष्टाचारमा पर्छ त? पर्दैन। अनुशासन पर्दैन खाउल शरद त, चाडबाड शरद पर्दैन भनेपछि राइट एन्सर कति भयो? खेजल भनेपछि कति भयो? एन्सर चाहिँ 2 भयो। अब जाउँ छमा। छले भन्छ छियाछरुन भूमिगत रेल चाहिँ यार सारामी विभिन्न मान्छेहरूले अथवा धेरै मान्छेहरूले इयोङहानुन प्रयोग गरिने ख्योथोङ सुदानिमिदा यातायातको साधन हो भन्छ। थरुन सारामेगे अर्को मान्छेलाई फुलफ्यान छुनुन भनेको असहज दिने हेङदोङुल हामीहरू हान्दिमिदा असहज दिने क्रियाकलाप गरे पनि हुँदैन। अझै पनि हेरौँ भूमिगत रेललाई छियाछर भूमिगत रेल चाहिँ यार सारामी विभिन्न मान्छेले इयोङहानुन प्रयोग गरिने ख्युथोङ सुदानिमिदा भनेको सवारी साधन हो भन्छ। थरुन सारामेगे अर्को मान्छेलाई चाहिँ फुलफ्यानुल भनेको असहज छुनुन भनेको दिने हेङदोङुन हामीहरू आन्दिमिदा क्रियाकलाप गरे पनि हुँदैन। खुराना भनेको के अरे यद्यपि, खुरन्दे भनेको तर, खुरमुरो तसर्थ, खुरिगो भनेको अनि। ल के चाहिँ हो त्यसो भए अब? यद्यपि भन्ने मिले त मिलेन, यो दुईवटा खुरन्दे र खुराना उस्तै हो, तर यसले विषयवस्तु चेन्ज गराउँछ। खुरमुरो चाहिँ के त तसर्थ अथवा त्यसैले भन्ने पनि भयो है, त्यसैले अथवा के अरे तसर्थ। अनि भनेपछि दुईवटा काम हुनुपर्छ अनिमा चाहिँ, त्यही भएर कुन भयो? खुरुमुरो तसर्थ अरू मान्छेलाई पनि असहज दियो भने अथवा बाधा दियो भने हुँदैन भनेको है। ल त्यसो भए अर्कोमा जाउँ हामी सातमा। सातले भन्छ इल्बान सुरेगिवा भनेको साधारण फोहोर र उम्सिङबुल सुरेगिनोन खाद्यवस्तुको फोहोर चाहिँ, र साधारण फोहोर र खाद्यवस्तुको फोहोर चाहिँ डट छ फरे हामीले त फाल्नुपर्छ, के अरे फाल्नुपर्छ, फाल्नुपर्छ। खाथुन बोङदुए उस्तै प्लास्टिकमा थामासा भरेर वा राखेर फरिमेन हान्दिमिदा फाले पनि हुँदैन। अझै पनि रह्यो इल्बान सुरेगी वा साधारण फोहोर र उम्सिङबुल सुरेगिनो भनेको खाद्यवस्तुको फोहोर चाहिँ डट फरे हामीले फाल्नुपर्छ। खथुन बोङथुए भनेको उस्तै प्लास्टिकमा थामासा भरेर फरिमेन हान्दिमिदा फाले पनि हुँदैन। मोल्ले भनेको के भनेको थियो हामीले के अरे चुपचाप, चुपचाप। इमी भनेको पहिल्यै, हाम्के भनेको सँगै, तारो भनेको छुट्टै। कसरी फाल्ने त अब? हो, साधारण फोहोर र खाद्यवस्तु फोहोर चाहिँ के अरे छुट्टै फाल्नुपर्छ, हो कि होइन? उस्तै प्लास्टिकमा अथवा झोलामा भरेर फाल्यो भने हुँदैन। भनेपछि राइट एन्सर कति भयो? साबुन चाहिँ हुन आयो। आठमा हेरौँ छे छि मिनट मेरो रुचि चाहिँ नाक्सी हो माछा मार्ने हो। मेरो रुचि चाहिँ के अरे माछा मार्ने हो। छनुन भनेको म चाहिँ नाक्सीगा छाङमाल माछा मार्न साँच्चै डट छ खुरेछ, त्यसैले सिगानी इसुल्ते समय भएको बेलामा हाङसाङ सधैँ नाक्सिरो लारा गयो भनेको माछा मार्न जान्छु। अझ हेरौँ छे छि मिनट मेरो रुचि चाहिँ नाक्सी हो माछा मार्ने हो। छनुन भनेको म चाहिँ नाक्सीगा भनेको माछा मार्न छङमाल साँच्चै डट छ कुरेछ, त्यसैले सिगानी इसुल्ते समय भएको बेलामा हाङसाङ सधैँ नाक्सिरो लारा खायो माछा मार्न जान्छु। मासिसय भने मिठो छ, के अरे मिठो छ, स्वादिलो छ, मिठो छ। छोयो भनेको रे मन पर्छ, सिरयो मन पर्दैन, के अरे मन पर्दैन। छेमी अप्सयो रमाइलो छैन। ल एन्सर पत्ता लगाउनु के हो त्यसो भए के हुन्छ रे? ल छिटो भन्नुहोस् त कुन हुन्छ एन्सर? हो त्यसो भए अब मेरो रुचि चाहिँ माछा मार्ने हो, मलाई चाहिँ माछा मार्ने चाहिँ साँच्चै के भयो त्यसो भए मिठो छ, खानेकुरो भयो मिठो हुन्छ, माछा मार्न के अरे मनपर्छ। त्यसैले समय भएको बेलामा सधैँ कहाँ जान्छ रे? माछा मार्न जान्छु है त। ल अब जाउँ नौमा। नौले भन्छ थम छिर्बने दिएको प्रश्नमा थपसिप्स्यो जवाब दिनुहोस्, दिएको प्रश्नमा जवाब दिनुहोस् भन्छ। यी फ्योजिन यो सङ्केत चाहिँ मोसुन तोसिमिका के को अर्थ हो रे? हेर्नुहोस् त, यस्तो 100 गोलो गरेको छ, यहाँ चाहिँ फेक खियाम प्रति आवर गरेको छ, 100 किलोमिटर चाहिँ प्रति आवर भनेपछि यसको मतलब चाहिँ 100 किलोमिटरभन्दा माथि नकुदाउनु भन्ने अर्थ लाग्छ। यसले चाहिँ 100 किलोमिटरभन्दा प्रति आवर चाहिँ नकुदाउनु भनेको, हाम्रो त 40 किएम लेखा हुन्छ नि, त्यस्तै गरी यहाँ चाहिँ 100भन्दा बढी स्पिड नबढ्नु भन्ने अर्थ लाग्छ। एकले भन्छ फेक खियाम प्रति आवर भनेको 100 किलोमिटर प्रति घन्टा, यहाँ भनेको मुनि अथवा भन्दा तल, भन्दा तल उन्जन हामीहरू आन्दै हो, ड्राइभ गऱ्यो भने हुँदैन भनेपछि यसले भन्छ 100 किलोमिटर प्रति आवरभन्दा तल ड्राइभ गऱ्यो भने हुँदैन भन्ने होला। त्योभन्दा तल चाहिँ गर भनेको गऱ्यो भने हुँदैन भन्यो त्यसले त। यसले भन्न खोजेको चाहिँ त्योभन्दा माथि गर, योभन्दा तल गऱ्यो भने हुँदैन भन्ने अर्थ लाग्यो, त्यही भएर यो के त मिलेन। त्यसमा 100 के अरे प्रति घन्टा 100 किलोमिटरभन्दा तल ड्राइभ गऱ्यो भने हुँदैन भन्नुको अर्थ नै त्योभन्दा माथि गर भने हो नि त, हो त। त्यही भएर माथि गर्न मिल्दैन, 100सम्म मात्रै गर्ने हो। त्यसमा फेक खियाम प्रति आवर भनेको 100 किलोमिटर प्रति घन्टा, इसाङ भनेको भन्दा बढी, उन्जन हामीहरू आन्दै हो, ड्राइभ गऱ्यो भने हुँदैन हो। हो 100 किलोमिटरभन्दा प्रति आवर चाहिँ इसाङ भनेको भन्दा बढी, यहाँ भनेको भन्दा कम, इसाङ भनेको रे भन्दा बढी, भन्दा के अरे बढी, भन्दा यदि एक घन्टामा 100 किलोमिटरभन्दा बढी ड्राइभ गऱ्यो भने हुँदैन भने हो नि त, हो कि होइन? त्यही भएर राइट एन्सर कति भयो? इबानमा। अर्को छ 100वटा गाडी होइन, फेक्ते भनेको 100वटा, इसाङ भनेको भन्दा बढी, छर्याङदुल गाडीहरू चाहिँ थुर गाल्छु सुन्दा 100वटा भन्दा बढी गाडीहरू चाहिँ प्रवेश गर्न सक्छ, गाडीहरू प्रवेश गर्ने भन्ने कुरो होइन यो, प्रति आवर भनेको छ, केएम भनेको छ है। त्यसै फेक्ते इहा भनेको 100वटा भन्दा तल, मुनि भनेको है, यो चाहिँ तल अथवा मुनि भन्दा नि भयो, मुनि। छर्याङगुन दुल थुरा खाल्छु सुन्दा गाडीहरू चाहिँ 100वटा भन्दा मुनि गाडीहरू अथवा 100वटा भन्दा तल अथवा कम भनेको है, कम भन्नुभयो, 100वटा भन्दा कम गाडीहरू छिर्न सक्छ, हो त यो होइन। राइट एन्सर कति भयो? सम्मान। ल अब जब हामीले 9 भयो 10तिर हेरौँ। 10ले भन्छ युगुमी आलमारी मिका भनेको भाडा कति हो भन्छ। उदोबाट छेजुदो जाँदैछ, अब हामीले कहाँबाट कहाँ जाने भनेको छ भने सिधै कति भाडा चाहिँ कति 55,000। हामीले मिति सोधे भए यो माथि जान्थ्यो, समय सोधे भए यो जान्थ्यो, फेरि कहाँबाट जाने भए उदो हो, कहाँ पुग्ने भए छेजुदो। तर हामीले सोधे त भाडा मात्रै सोध्यो नि, भाडा मात्रै भनेपछि के हुन्छ? ओहो यल्दुसी सम्सीपुर, यो त समय हो, समय सोधेको छैन हामीलाई, हामीले सोधेको त भाडा हो। त्यसो भए अब 7 महिनाको इसी ओइल भनेको 25 गते हो, यो त मिति सोधे भए हुन्थ्यो। त्यसो भए ओछन ओबेगो भनेको हाम्रो भाडा चाहिँ कति रे 5500 चाहिँ हो। हामीले सोधे त भाडा सोधे हो नि त, त्यही भएर तपाईँले एन्सर दिँदा जहिले पनि के सोधे हो, कस्तो एन्सर छान्ने भनेर हेर्नु पर्यो। उदो भनेको अब प्रस्थान गर्ने कहाँ हो भने चाहिँ उदो हुन्थ्यो, यहाँ हामीले सोधे त भाडा सोधे हो, त्यही भएर यो पनि मिलेन। राइट एन्सर कति भएपछि यसको चाहिँ सम्मान भयो। ल त्यसो भए अब 11 हेरौँ। 11 भन्छ थम नियमवा दिएको विषयसँग खाथुन गसुन उस्तै कुरा चाहिँ मुवासिमिका के हो, दिएको विषयसँग उस्तै कुरा के हो भन्छ। त्यसो सिम्मान इसाङ खुमेसी भनेको सिम्मान भनेको कति रे 1 लाख, 1 लाख इसाङ भनेको भन्दा बढी, भन्दा बढी खरिदको समयमा, खरिद समय भन्छ। यदि तपाईँले 1 लाखभन्दा बढीको चाहिँ सामान भयो खरिद समयमा है, मानवान इसाङ भनेको 1 लाखभन्दा माथि तपाईँले खरिदको समयमा, त्यसो मानवान हारिन भनेको 10,000 डिस्काउन्ट, 10,000 के अरे डिस्काउन्ट कति 10,000, 10,000 के अरे तपाईँको छुट भनिदिनु होला, 10,000 के छ छुट छ। कति रे तपाईँ 1 लाखभन्दा माथि किन्यो भने तपाईँलाई 10,000 के छ छुट छ है, 1 लाखभन्दा माथि किन्यो भने तपाईँको 10,000 छुट छ भन्छ। त्यसो भए थेसाङछम भनेको लक्षित स्टोर होइन, लक्षित गरेको अथवा कुन स्टोरबाट दिने भन्दा लक्षित गरेको स्टोर, लक्षित के अरे स्टोर भनेको है। कहाँ अरे यो यङजु छमबाट मात्रै, फेरि सबै ठाउँ होइन कि यङजु छमले मात्रै तपाईँलाई के हुन्छ 1 लाखभन्दा माथिको खरिद गऱ्यो भने 10,000 छुट दिने रहेछ। यो खिगान भनेको वैध अवधि अथवा भ्यालिडिटी भन्छ नि, हो भ्यालिडिटी, भ्यालिडिटी है, ल भ्यालिडिटी भन्छ। भ्यालिडिटी चाहिँ इछन सिपको यहाँ 2019 साल इरिल बुत्थ 1 महिनाको 1 गतेदेखि इवल सामसिपेल भनेको 2 महिनाको 30 गतेसम्म भनेपछि त्यो भ्यालिडिटी चाहिँ फेरि जहिले पनि 1 वर्ष पुरैभरि चाहिँ होइन, 2019 जनवरीको 1 गतेदेखि फेब्रुअरी 30 गतेपछि कति 2 महिना रहेछ भ्यालिडिटी। 2 महिनाभित्र चाहिँ तपाईँले के त डिस्काउन्ट चाहिँ पाउन सकिन्छ। 1 लाख किन्यो भने 10,000 डिस्काउन्ट। खिगानचुङ भनेको यो अवधिभरमा चाहिँ त्यसमा इरहोइमान भनेको एक पटक मात्रै, इरहोइमान भनेको एक पटक मात्रै है सायुङ खानु प्रयोगको सम्भव हुन्छ। खिगानचुङ भनेको अवधिको समयभित्र चाहिँ इरहोइमान भनेको एक पटक मात्रै, सायुङ खानु हाम्दा भनेको प्रयोगको सम्भव छ। यसको मतलब आज पनि पाउने डिस्काउन्ट भोलि पनि होइन कि एक पटक मात्र तपाईँले के त डिस्काउन्ट पाउने रहेछ है। एकले भन्छ मोदुन साराम भनेको सबै मान्छे मानवन हरिन भनेको 10,000 डिस्काउन्ट चाहिँ फदुल सिस्टममा पाउन सक्छ। सबै मान्छेहरूले चाहिँ 10,000 डिस्काउन्ट पाउन सक्छ भनेको छ, हो त? होइन नि, 1 लाखभन्दा माथि खरिद गरेको मान्छेले मात्रै पाउने हो। भनेपछि सबैले त पाउँदैन, कोहीले त 50,000 किन्ला, कोहीले 10,000 किन्ला, उसले पाउँछ त? पाउँदैन नि त, त्यही भएर यो होइन। ल दुईले भन्छ हरिनुन भनेको डिस्काउन्ट चाहिँ हान्दाल दोङानमान एक महिनाको अवधिभर मात्रै फदुल सिस्टममा पाउन सक्छ। डिस्काउन्ट चाहिँ एक महिनाको अवधिभित्र मात्रै पाउन सक्छ, हो त? होइन। कति भनेको छ? 2 महिना हो नि त, भनेपछि यो पनि के हो त? मिलेन। तिनले भन्छ छङ्गुक छङ्ग्रो देशव्यापी रूपमा अथवा देशभरि नै फरिन फदुल सिस्टममा डिस्काउन्ट पाउन सक्छ। छङ्गुक छङ्ग्रो देशव्यापी रूपमा चाहिँ डिस्काउन्ट पाउन सक्छ, हो त? होइन। लक्षित गरेको स्टोर जहाँ भनेको छ त्यहाँ मात्रै पाउने, त्यसो भए यो पनि मिलेन। चारले भन्छ इसिममान सोपिङ हाम्यान भनेको 2 लाख वनको कति? इसिममान, सिममान भनेको 1 लाख, इसिममान भनेको 2 लाख है, 2 लाख वन चाहिँ के भन्दा सपिङ हाम्यान भनेको सपिङ गऱ्यो भने फरिन फदुल सिस्टममा डिस्काउन्ट पाउन सक्छ, हो? हो। यदि तपाईँको 2 लाख वन चाहिँ तपाईँले सपिङ खरिद गऱ्यो भने चाहिँ, सपिङ गऱ्यो भने चाहिँ डिस्काउन्ट चाहिँ पाउन सक्छ, हो कि होइन? 10,000 भन्दा के अरे 1 लाखभन्दा माथि भएपछि उसले पाउँछ नि त, झन् यसले त मजाले पाउने भयो है। ल 1 लाख तपाईँको 1,10,000 जति 1,05,000 गरे पनि पाउने हो नि त, भनेपछि उसले अब 2 लाखको गरेपछि त उसले त पाइहाल्छ नि त, होइन? ल अब जब बाह्रले 12 के भन्छ हेरौँ। थाम ग्राफे ध्यान दिएको ग्राफको बारेमा सलमेग्रो वर्णनबाट अल्माजुन गसल मिल्ने कुरा मुवासिमका के हो? र दिएको ग्राफको बारेमा वर्णनबाट मिल्ने कुरा के हो रे? त्यसो ख्योतोङ सुदान भनेको यातायातको साधन, इयोङ भन्ज्याङ भनेको प्रयोगको के अरे स्थिति, स्थिति, प्रयोगको स्थिति है। ल सवारी साधन प्रयोगको स्थिति, सबभन्दा बढी सवारी साधन प्रयोग गर्ने के त बस नम्बर 1 मा छ, छियाछल 2 मा छ दोस्रोमा, 3 मा छदोङ छ गाडी 3 नम्बरमा, ट्याक्सी छ 4 नम्बरमा छ। भनेपछि अब स्थिति हेरौँ है त। ख्योतोङ सुधार भने यातायातको साधनको प्रयोग सम्बन्धीको स्थिति कस्तो स्थिति रहेछ हेरौँ। छदोङ छारुल इयोङ हारुन भनेको गाडी प्रयोग गर्ने सारामी मान्छे छेल मानायो सबैभन्दा धेरै छ। गाडी प्रयोग गर्ने मान्छे सबैभन्दा धेरै छ, हो त? बस हो कि गाडी हो? भनेपछि अब बस त गाडी त 3 मा आयो, भनेपछि यो के भयो? मिलेन। दुईले भन्छ छियाछल इयोङ जानुन भनेको भूमिगत रेल प्रयोगकर्ता चाहिँ थु मान्छे र मान्छे त दोस्रोमा छ अरे। छियाछल भनेको भूमिगत रेल प्रयोगकर्ता, प्रयोगकर्ता भनेको है, ज भनेको प्रयोगकर्ता, के अरे प्रयोगकर्ता, प्रयोग गर्ने मान्छे भनेको के प्रयोगकर्ता चाहिँ कति छ? दोस्रोमा छ, हो? हेरौँ त, हो, बस 1मा छियाछल 2मा भएपछि राइट एन्सर कति छ? यी भन्छ हाम्रो राइट एन्सर रहेछ। अब तर्को तल्लोमा हेरौँ, त्यसमा बस रोल इयोङ हानुन बस प्रयोग गर्ने सारामी मान्छे छेल छगयो सबैभन्दा कम छ। बस प्रयोग गर्ने मान्छे सबैभन्दा छक त भने कममा थोरै भने होइन, हो कम छ भन्छ, हो। बस प्रयोग गर्ने कम हो त, बस प्रयोग गर्ने सबैभन्दा धेरै छ भनेपछि यो कुरा मिलेन। अर्कोमा छ ट्याक्सी रुल भनेको ट्याक्सीलाई इयोङ हानु प्रयोग गर्ने, ट्याक्सी प्रयोग गर्ने सारामी मान्छे थु मान्छेहरू छगयो दोस्रोमा कम छ। ट्याक्सी प्रयोग गर्ने मान्छे चाहिँ दोस्रोमा कम छ, कमबाट पनि थोरैबाट गन्दै जानुपर्छ, सबभन्दा थोरैको हुन्छ ट्याक्सी छ, पहिला चाहिँ हो। अब के त छत बन्छे भने चाहिँ मिल्थ्यो, छत बन्छे भनेको त मिल्थ्यो, त्यसो भए दुई दोस्रोमा कम त तपाईँ छदौँ छ होला हो नि त, त्यही भएर यो मिलेन है। ट्याक्सी प्रयोग गर्ने मान्छे दोस्रोमा कम छ, दोस्रोमा कम त छदौँ छ हो, पहिलोमा कम भएको चाहिँ फेरि मिल्थ्यो ट्याक्सीको हो। त्यसो भए राइट एन्सर कति भयो हाम्रो अहिले चाहिँ 2 नम्बर चाहिँ हाम्रो राइट एन्सर हुन आयो। ल अब जाउँ 13मा। 13ले भन्छ पिङखाने खाली ठाउँमा थोरकाल जाने खाजाङ आलमाजुन सबैले मिल्ने खसुल कुरालाई खोरसिप्स्यो छान्नुहोस् रे। छनुन भनेको रे म चाहिँ छुरो प्राय छेतिङबोधा चेटिङ भन्दा फसाङ छेतिङुल हेयो भनेको भिडियो च्याट गर्छ रे। हातले लेखेर च्याट गरिराख्नुभन्दा भिडियो च्याट चाहिँ गर्छु भन्छ। सरो भनेको एकापासमा जुन तपाईँसँग कुरो गर्छ नि त्यो मान्छेको एकापासमा अल्गुरुल फोमियन्स अनुहार हेर्दै फेस टु फेस भनेको फेस टु फेस हेर्दै फ्यानगे सहज हुने गरी यागिरो हाल्छु इस्सयो भनेको कुराकानी गर्न सकिन्छ। अझ पनि हेरौँ है त। छनुन भनेको म चाहिँ छुरो प्राय छेतिङबोधा चेटिङ हुन्छ नि हातबाट गरिने च्याट भन्दा फसाङ छेतिङुल हेयो भनेको भिडियो च्याट गर्छु। सरो भनेको एकापासमा अल्गुरुल फोम्यान्स अनुहार हेर्दै फ्यानागे सहज हुने गरी यागिरुल हाल्छु इस्सयो भने कुराकानी गर्न सकिन्छ अरे। खुरानिका भनेको रे त्यसकारण, खुरेस त्यसैले, 그런데 तर 왜냐하면 किनभने, किन गर्नुहुन्छ त तपाईँ भिडियो च्याट किन गर्नुहुन्छ भन्दा सहज तरिकाले कुरो पनि गर्न सकिन्छ भनेको छ नि। भनेपछि के भयो त, म चाहिँ प्रायः च्याटिङ भन्दा पनि भिडियो च्याट चाहिँ गर्छु, त्यसकारण मिल्यो त मिलेन नि, त्यसैले पनि भएन, तर भनेपछि चाहिँ नेगेटिभ आउनुपर्छ, त्यो पनि मिलेन। किनभने के अरे, किनभने एक आपसको एक अर्काको अनुहार हेर्दै सहज हुने गरी कुराकानी पनि गर्न सकिन्छ। त्यही भएर राइट एन्सर कति भयो हाम्रो साबन चाहिँ एन्सर हुन आयो। ल 14 मेरो 14ले के भन्छ अब, सल्लाल यनुरास भनेको सल्लाल भनेको नयाँ वर्षको बिदा भएर के अरे, नयाँ वर्षको बिदा भएर खोयाङे नेरगानुन गाउँमा जाने के अरे, गाउँमा जाने सारामी मानासा मान्छे धेरै भएर, सल्लाल भनेको नयाँ वर्षको बिदा भएर गाउँमा जाने मान्छे धेरै भएर, त्यसमा खोसोक दोहोरो भनेको रे, खोसोक दोहोरो भनेको तपाईँको एक्सप्रेस बाटोमा अथवा हाइवेमा छगा मानी इसुम्दा गाडी धेरै डरेर छ भन्छ। माखीको इसुम्दा भनेको जाम भइरहेको छ रे, मोहीको इसुम्दा भेला भइरहेको छ रे, साइको इसुम्दा चाङ अथवा थुप्रिरहेको छ, चाङ लाउनु अथवा थुप्रिनु, थुप्रिरहेको छ। नोछीको भनेको छुट्नु अथवा छुटिरहेको अथवा के अरे तब गुम्नु भन्ने अर्थ लाग्छ है, गुम्नु, गुमिरहेको छ भन्छ। भनेपछि के हुन्छ त अब सल्लाहको बिदा भएर गाउँमा के अरे झर्ने मान्छेहरू धेरै भएर के हो त एक्सप्रेस बस के अरे खोसोक्तोरो भनेको त तपाईँको हाइवेमा छगा मानी माखीको सुविधा भन्नाले बाटो के धेरै जाम भइरहेको छ। कति भयो राइट एन्सर त्यसो भए अब अहिले चाहिँ हाम्रो इल भन्छ भयो। ल त्यसो भए अब यिनीहरू भएन, कुन भयो राइट एन्सर चाहिँ एकको भयो। 15ले के भन्छ हेर अब, 15ले भन्छ थम गुर खुरुमुल फोगो दिएको थम खुरुल भनेको दिएको हरफ, दिएको खुरुल भनेको हरफलाई इल्को पढेर मोसी थेन के को बारेको खुरिन्छ हरफ हो, खोरो सिप्सो छान्नुहोस् हो, दिएको हरफलाई पढेर के को बारेको हरफ हो छान्नुहोस् भन्छ है। त्यसको हारु छोङ्गिल भनेको एक दिनभरि है, एक दिनभरि इरान हुएनन् काम गरेपछि चाहिँ, एक दिनभरि काम गरेपछि चाहिँ मोमेसा शरीरबाट ताम नेम्सेका भनेको पसिनाको गन्ध मानि नम्दा धेरै आउँछ, पसिनाको गन्ध के अरे धेरै आउँछ। खुरानिका त्यसकारण थेगुनागो भनेको छुट्टी भएर छिबे थुरा होम्यान घरमा फर्केर आयो भने कोक अनिवार्य स्यावरुल हागो भनेको नुहाई धुवाई गरेर केकु धागे सफा हुने गरी पाराया हामीले पाराया थेप्ने तपाईँको धुनुपर्छ भन्ने अर्थ लाग्छ। अझ हेरौँ हारु छोङ्गिल भनेको एक दिनभरि इरहानुन भनेको काम गर्ने, काम गरेपछि हुइनुन भनेको काम गरेपछि एक दिनभरि काम गरेपछि चाहिँ मोमेसा शरीरबाट ताम नेम्सेका भनेको पसिना गन्ध मानी नाम्निँदा धेरै आउँछ। खुरानिका त्यसकारण थेगुनागो छुट्टी भएपछि छुट्टी भएर छिपे थोरो होम्यान घरमा फर्केर आयो भने कोक अनिवार्य स्यावरुल हागो भनेको सावर अथवा नुहाई धुवाई गरेर केकु थागे सफा हुने गरी परे हामीले धुनुपर्छ पखाल्नुपर्छ भन्छ। उइसेङ भनेको स्वच्छता, के अरे स्वच्छता, स्वच्छता। सेताक भनेको लुगा धुने, लुगा धुने पखाल्ने। छङ्ने भनेको व्यवस्थापन मिलाउने भनेको है, मिलाउने। छङ्सो भनेको सरसफाइ। के को बारेमा कुरो गरेर त हेर त हो, यहाँ त नुहाउने मात्रै, अझ नुहाउने पनि कुरा छ, त्यही भएर के भयो सेताक भएन नि त, लुगा धुने मात्रै भए पनि सेताक हुन्थ्यो त होइन, त्यही भएर मिलेन। अब के हो त यो स्वच्छता भनेको के हो तपाईँको नुहाउने पनि हो, लुगा सुगा धुने, यसलाई के हो त स्वच्छता हुनु पऱ्यो अथवा स्वास्थ्य चाहिँ मिलाउने भन्ने कुरा भएन, सरसफाइ पनि भएन। भनेपछि अहिलेको राइट एन्सर कति भयो इलभन उइसेङ है, स्वच्छता। ल अब जाउँ 16ले के भन्छ हेरौँ। 16ले भन्छ हाङ्गुक कोरियामा चाहिँ थेचोङ ख्योतोङी भनेको त थेचोङ भनेको सार्वजनिक यातायात है। ल कोरियामा चाहिँ सार्वजनिक यातायात नमु फ्यानले हामीले ज्यादा नै सहज हुन्छ। ख्योतोङ फिनुन भनेको गाडी भाडा चाहिँ है स्यानकुमिना नगद अथवा खाद्रो कार्डद्वारा नेल्सु सुन्दा तिर्न सकिन्छ है। त्यसपछि छियाछर यगिना भनेको भूमिगत रेल स्टेसन अथवा बस छङ्नुजङ भनेको बस के अरे स्टप, बस स्टप। मेजम भनेको सानो पसल। फेनुइजम भनेको के अरे तपाईँको 24 घन्टे बाट। त्यसपछि ख्योतोङ खाद्य भनेको यातायात कार्डको खुइपा भनेको खरिद र छुङजनी भनेको रिचार्ज चाहिँ खानु खानु सम्भव हुन्छ अरे। अझै पनि हेरौँ हाङ्गुक हेर्नु कोरियामा चाहिँ थेचुङ ख्योतोङ्गी भनेको सार्वजनिक यातायात नमो फ्यानले हामीलाई ज्यादा नै सहज हुन्छ। ख्योतोङ फिनुन गाडी भाडा चाहिँ 현금이나 नगद अथवा खाद्रो कार्डद्वारा 낼 수 있습니다 तिर्न सकिन्छ। सबैमा त सक्दैन, कुनै कुनैमा, जस्तो तपाईँ छियाछलमा त क्यास तिर्न सकिन्न नि। छियाछल यगिना भूमिगत रेल स्टेसन अथवा बस छङ्नुजाङ भनेको बस स्टप, मेजम भनेको सानो पसल, 편의점에서 24 घन्टा मार्टबाट 교통카드 भनेको यातायात कार्डको, 구입과 भनेको खरिद र 충전이 भनेको रिचार्ज चाहिँ खानु त सम्भव हुन्छ अरे। के को बारेमा कुरा गरेर एकचोटि हेरौँ। त्यसमा एकले भन्छ थेचुङ ख्योथोङ इयोङ फाङबा भनेको सार्वजनिक यातायात प्रयोग गर्ने तरिका, के अरे सार्वजनिक यातायात प्रयोग गर्ने तरिका। दुईले भन्छ थेचुङ ख्योथोङ सुदान सार्वजनिक यातायातको साधन, के अरे सार्वजनिक यातायातको साधनको बारेमा कुरो गरेर भन्छ। तिनले भन्छ खेथोङ अब थेचुङ ख्योथोङ फुलफ्यान छम भनेको सार्वजनिक यातायातको असहजको कुराहरू, असहज हुन्छ फुलफ्यान भनेको असहज के असहजको के अरे कुरा भन्छ। त्यसमा अब अर्को छ ख्योतोङ खात छुङदान भनेको यातायात कार्ड है, के अरे यातायात कार्डको के अरे चार्ज भनेको रिचार्ज भनेको, ल के भन्छ रिचार्ज, यातायात कार्डको रिचार्ज भन्छ। भनेपछि के को बारेमा कुरो गरेछ हेर्नुहोस् त अब। त्यसो भए अब यो प्रयोग गर्ने तरिका पनि होइन, प्रयोग गर्ने यसरी के छुवाउनुहोस् अनि चढ्नुहोस् यस्तो त हुन्थ्यो। सुदान भनेपछि तपाईँ यो जस्तै तपाईँ रेल पनि हो, यातायातको साधन, ट्याक्सी हो, बस हो, यस्तै कुराहरू आउनु पर्थ्यो। भनेपछि यो दुइटै मिलेन। अर्को फुलपेन छ भने असहज भएका मान्छेहरू धेरै भएर चढ्न गाह्रो भयो, यस्तो कुराहरू आउनु पर्थ्यो। त्यसपछि के हुन्छ ख्योतोङका छुङदान भनेको यातायात कार्डको रिचार्जको बारेमा चाहिँ के अरे यसले सल्म गरेको रहेछ भन्ने बुझ्नु पऱ्यो। ल अब जाउँ 17मा। 17ले भन्छ थाम खुरुल इल्गो दिएको हरफले पढेर नेउङ्गा विषयसँग खातुन गसुल उस्तै कुरालाई खोरेसिप्सियो छान्नुहोस्। हो दिएको हरफले पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भन्छ। हाङ्गुगे कोरियामा चाहिँ फोम भनेको वसन्त, यरुम ग्रीष्म, खाउल भनेको शरद, ख्याउरी सिम्दा हिउँद छन्, हिउँद ऋतु है, हिउँद ऋतु छन् भन्छ। फोमुन वसन्तमा चाहिँ हेत फ्याजी भनेको घामको किरण अथवा घामको प्रकाश चाहिँ तातो धागो न्यानो हुन्छ र कोची भनेको फुल, फुल चाहिँ फिजीमान भनेको फुले तापनि, फुल फुले तापनि खाकुम कहिलेकाहीँ ख्याउल छरम भनेको हिउँदोमा जस्तै छुन कोछिमी छुई भनेको तपाईँको छुन भनेको चिसो, कोछिमी भनेको फुल फुल्ने बेलामा हुने चिसो है। यो चिसो चाहिँ फुल फुल्ने बेलामा चाहिँ चिसो चाहिँ इसुम्दा छन् भन्छ। हुन चाहिँ वसन्त ऋतु हो। कहिलेकाहीँ के हुन्छ भने फुलहरू फुल्ने बेलामा चाहिँ तपाईँको वसन्त लागे तापनि के हुन्छ अरे तपाईँको वसन्त लागे तापनि के हुन्छ ठ्याक्कै तपाईँको हिउँदोमा जस्तै चिसो हुन्छ। मन्जी फारमी फुल्किदो हाप्निदा भनेको धुलोको हावा पनि चल्ने गर्छ अथवा बहने गर्छ अरे, धुलोको हावाहरू पनि चल्ने गर्छ, नेपालमा पनि त्यस्तै हो। यरोमिनोम ग्रीष्ममा चाहिँ सुप्कीगा भनेको त ओसिलो चाहिँ मान्सुन्दा धेरै हुन्छ, पानी हुन्छ, त्यसपछि चिसो हुन्छ नि त, भुइँ चाहिँ चिसो हुन्छ क्या। खाउरेनो शरदमा चाहिँ हानुरी मालको भनेको आकाश सफा हुन्छ र शिवनान फारमदो भनेको शीतल हुने हावा पनि फुम्निँदा चल्छ। कहिले रे शरदमा चाहिँ। एकचोटि अझ हेरौँ। हाङ्गुगेन कोरियामा चाहिँ फोम भनेको वसन्त, यरुम ग्रीष्म, खाउल भनेको शरद, ख्याउरी भनेको हिउँद ऋतु इसुम्दा छन् भन्छ। चारवटा ऋतु छ कोरियामा। फोमुन वसन्तमा चाहिँ हेट फ्याची भनेको घामको किरण चाहिँ तातो धागो न्यानो हुन्छ र कोची भनेको फुल चाहिँ फिजीमान भनेको के र फिदा भनेको र फुले तापनि खाकुम कहिलेकाहीँ ख्याउल छरम हिउँदोमा जस्तै छुन भनेको चिसो, कोछेम छुई भनेको त फुल फुलीको चिसो चाहिँ इसुम्दा छन् है, फुल फुल्नेको त सिजन पनि छन् भनेको है, त्यो बेला चिसो पनि हुन्छ। मन्जी फारामी फुल्की त हमिदा भन्नाले मन्जी भनेको धुलोको हावा पनि चल्ने पनि गर्छ। यरोमिनोन ग्रीष्ममा चाहिँ सुक्कीका भनेको ओसिलो अथवा जमिन भिज्छ नि त पानी आएर भिज्ने चाहिँ मान्सुन्दा धेरै छ, त्यसपछि धुलो चल्दैन त्यो बेला यरुममा चाहिँ। खाउरेन भनेको शरदमा चाहिँ हान्दुरी मालको भनेको चाहिँ आकाश सफा भएर सिवनान फारामदो भनेको शीतल हावा पनि फुम्निँदा चल्छ अरे। फुल्दाबाट के त 9 वर्ष काटेर फुम्निँदा भएको है। के को बारेमा कुरो गरेर हेरौँ त्यसो भए हाङ्गुगुन कोरियामा चाहिँ इल्या नेने एक वर्षभरि नै, नेने भनेको एक वर्षभरि नै फारामी फुप्निँदा हावा चल्छ। कोरियामा चाहिँ एक वर्षभरि नै हावा चल्छ हो त होइन नि। कहिले हो त तपाईँको कहिले चाहिँ चल्छ भने त फोममा वसन्तमा हो नि त, वसन्तमा चाहिँ चल्ने हो नि त है। यो यस्तो यस्तो भए तापनि कहिलेकाहीँ ख्याउलमा जस्तै चिसो पनि हुन्छ र धुलो हावा पनि चल्छ भनेपछि यो के हो त मिलेन, एक वर्षभरि नै त्यो चाहिँ हुँदैन, हावा चल्ने चाहिँ होइन, एक वर्षभरि होइन, कहिले फोममा चाहिँ हो। त्यसो भए हाङ्गुगुन कोरियामा चाहिँ सा खेचरी त चारवटा ऋतु छन् हो, चारवटा ऋतु हो नि कोरियामा। कतिवटा छ? चारवटा। अघि भने फोम खाउल ख्याउल भन्यो। त्यसो मन्जी भारू मन भनेको धुलोको हावा चाहिँ ख्याउरे फुम्निँदा हिउँदोमा चल्छ, हिउँदोमा त होइन नि त, हिउँदोमा चाहिँ के त हिउँहरू हुन्छ, धेरै चिज हुन्छ, त्यही भएर यहाँ वसन्तमा चाहिँ के त घामको प्रकाश पनि न्यानो हुन्छ र के अरे फुल पनि फुले तापनि कहिलेकाहीँ चाहिँ हिउँदोमा जस्तै चिसो के त यो के अरे फुल फुल्ने बेलामा चिसो पनि हुन्छ र धुलोको हावा पनि चल्ने भनेको त कहिले हो त तपाईँको फोममा चाहिँ हो। त्यही भएर के त ख्याउलमा चाहिँ हावा चल्दैन, त्यो चाहिँ धुलो हावा चल्ने होइन। ख्याउरुन हिउँदोमा चाहिँ नाल्चीका तातो धाम्दा मौसम के भन्छ न्यानो हुन्छ अरे। ख्याउलमा त न्यानो कहिले हुन्छ? फोममा। ख्याउलमा त छुप्ने भने ख्याउल सरम छुन भनेको चिसो भनेको छ नि। पछि राइट एन्सर कति भयो हाम्रो अहिले चाहिँ 2 नम्बर चाहिँ हाम्रो राइट एन्सर भयो। कोरियामा कतिवटा ऋतु छ अरे? 4वटा ऋतु रहेछ भनेर बुझ्नु पर्यो। ल अब जाउँ 18ले के भन्छ हेरौँ। 18ले भन्छ उरी होइस होइन हाम्रो कम्पनी चाहिँ यरा नारायसा विभिन्न देशबाट ओन भनेको आएको खुल्लो दुरी सिम्दा मजदुरहरू छन् रे। हो, हाम्रो कम्पनीमा चाहिँ विभिन्न देशबाट आएको मजदुरहरू छन् भन्छ। कुरेछ त्यसैले पैसे खाल्ते भनेको कम्पनीको पार्टी गर्ने बेलामा के अरे कम्पनीको पार्टी गर्ने बेलामा थेपुबुन भनेको धेरै जसो वा अधिकांश उइगो उम्सिगुल इनोन भनेको विदेशी खाना भएको खसुल कुरालाई छाजासा खोजेर जहाँ विदेशी खानाहरू पाइन्छ त्यो ठाउँमा खोजेर खम्निदा जान्छन् विदेशीहरूलाई चाहिँ। छुरो प्राय मङ्दुर उम्सिक चुङ्गेन खाइने खाना मध्ये प्रायः जसो खाना खाइने खाना चाहिँ फेरि किम्बाप भनेको त लेउ बेरेको भात, चिकन भइहाल्यो, चाजाङम्याङ भनेको चाजाङम्याङ भयो, पिज्जा होइन विदेशीहरूले त पिज्जा, छोक्पा भयो होइन। त्यसपछि खरी राइस भनेको एउटा राइस हुन्छ फ्राई गरेको राइस हो, मोमो थुङ्गी सुन्दा मोमो आदि छन्, विदेशी खानाहरू आदि पनि छन् भन्छ है। अझै पनि हेरौँ उरी होइस हेर्नु हाम्रो कम्पनीमा चाहिँ यरा नारायसा भनेको विभिन्न देशबाट ओन भनेको आएको खुल्लो दुरी सुन्दा मजदुरहरू छन् कुरेछ। त्यसैले त्यसो भए होइसिक हाल्दै भनेको कम्पनीको पार्टी गर्ने बेलामा थेपुबुन अधिकांश वा धेरै जसो ओइगु उम्सिक यिनीहरू भनेको विदेशी खाना भएको खासुल कुरालाई छाजासा खाम्निदा खोजेर जान्छन्। छुरो प्राय मङ्दुर उम्सिक चुङ्गेन खाइने खाना मध्ये चाहिँ किम्बाप भनेको लेउको भात, चिकन भइहाल्यो, चाजाङम्याङ खानाको परिकार, पिज्जा भनेको पिज्जा भइहाल्यो, छोक्पा भनेको त खुट्टाको मासु है बङ्गुरको, खरी राइस होइन खरी राइस भयो, मोमो थुङ्गी सुन्दा खानाहरू आदि छन्। के को बारेमा कुरो गरेर एकचोटि हेरौँ त। हो, एकले भन्छ उम्सिक मान्दनु फाङमा खाना बनाउने तरिका हो त। खाना बनाउनु चाहिँ यसरी पहिला पखाल्नुहोस्, यसरी काट्नुहोस्, यसरी फ्राई गर्नुहोस्, अनि यसरी पानी हाल्नुहोस्, यस्तो कुराहरू छ कि छैन? हो, छैन भनेपछि यो मिल्छ त? मिल्दैन, बनाउने तरिका होइन। अर्को उम्सिक मेनु भनेको खानाको परिकार हो कि होइन? छोपाप छ, किम्बाप छ, चिकन छ, मेनु हो नि त, परिकारहरू टन्नै छ त, मोमो छ हो कि होइन, खरी राइस छ, त्यही भएर के त मेनु चाहिँ हो। अर्को उम्सिकै मात खानाको स्वाद भयो त यो खाना पिरो हुन्छ, यो खाना त अमिलो हुन्छ, यो खाना त गुलियो हुन्छ, यस्तो कुराहरू छ छैन। त्यसो भए उम्सिक फेदाल भने खाना डेलिभरी गर्ने, खाना ल्याइदिने भन्ने कुरो भएन, वैसिकमा त आफै जाने हो नि त हो। ल तपाईँ दोहोऱ्याइ दोहोऱ्याइ भिडियो चाहिँ दोहोऱ्याएर हेर्नु होला है, नबुझिन्जेल दोहोऱ्याएर हेर्ने। ल हेरौँ थाउम सालम्याङ्गे दिएको वर्णनमा अलमाजुन अविरोल मिल्ने शब्दावलीलाई खोरसिप्स्यो छान्नुहोस् रे। त्यसो भए खुनखिरे छ भनेको ठुलो बाटोबाट के अरे ठुलो एउटा बाटो छ अरे, बाटोबाट थोरागा भनेको प्रवेश गरी के अरे प्रवेश गरी यसरी प्रवेश गरी थोङ्ने आनुल भनेको तपाईँको टोलभित्र, थोङ्ने भनेको टोल, टोलभित्र यो टोल भयो, यसरी ठुलो बाटो भएपछि टोलभित्र इरिछारी भनेको यताउता होइन, यता अनि फेरि यताउता बाटाहरू यताउता, थोङहानु भनेको जोडिने, यताउता यस्तो खालको जोडिने बाटो, यस्तो खालको बाटोहरू जोड्छ अरे, यताउता टोलतिर आउने जोडिने। छोबुन भनेको साँगुरो खालको के अरे साँगुरो खिरिमिता बाटो अरे। हेर है त, ठुलो बाटोबाट प्रवेश गरी टोल छिमेकभित्र यताउता जोडिने सगुरो खालको बाटो हो भन्छ। हेरौँ कस्तो बाटो हो त। खोलमोक भनेको गल्ली, थोरो भनेको सडक, के अरे सडक, यो के अरे गल्ली, खिल भनेको बाटो नै हो, यो के हो भनेको रे आकाशी पुल। के चाहिँ हो त अब ठुलो बाटोबाट आउने भएपछि के भयो, सिधै के भयो सडक त भएन, के भयो खोलमोक, यताउता जोड्यो भने सानसानो बाटाहरू मान्छे घरतिर जहाँ पनि जाने जोड्नेले के भन्छ खोलमोक भनेको गल्ली भनेको है। ल सडक पनि भएन, राइट एन्सर कति भयो इलभन। ओके खुरुमे इसिबन ल बिचमा हेरौँ, बिचमा हेरौँ अब के भन्छ भने इमी भनेको अगावै थोनुल छुको पैसा दिएर, अगावै पहिले तपाईँले पैसा दिनुभयो नि दिएर, सान मुल्गनुल भनेको किनेको सामान, बाउमे आन्थुलगना मन नपरेको अथवा थरुन मुन्जेरो भनेको अरू समस्याद्वारा खुब मुल्गनुल भनेको त्यो सामानलाई चाहिँ थोल्या जुगो भनेको फिर्ता दिएर, मलाई मनै परेन अथवा अरू समस्या भएर त्यो सामान अरूले फिर्ता दिएर थासी फेरि फेरि है, थोनुल भनेको पैसा, थोल्या फान्दुन भनेको फिर्ता लिने, थोल्या भनेको फर्केर फर्काएर लिने भने फिर्ता भन्दै भयो होला, भनगुप चाहिँ फिर्ता हो, अब यहाँ चाहिँ फिर्ता लिने भन्दै भयो, फिर्ता लिने, फान्दुन लिने कुरालाई भनिन्छ भन्छ। अझै हेरौँ, इमी भनेको पहिला नै थोनुल छुको पैसा दिएर सान मुल्गनुल किनेको सामान चाहिँ मम्मी आन्थुल गर्न मन नपर्ने अथवा थरुन मुन्जेरो अरू समस्याद्वारा खुब मुल्गनुल त्यो सामानलाई थोल्या जुगो भनेको रे फर्काइदिएर थासी फेरि तपाईँले हिजो दिएको पैसा के हिजो सामान किन्नु भएको थियो त्यो पैसा भएन, मलाई सामानै मन परेन, त्यो सामान उसलाई फिर्ता दिएँ, अनि तपाईँले पैसा लिने भनेको है, पैसा चाहिँ फिर्ता पछि फेरि पैसा फर्काएर लिने अथवा प्राप्त गर्ने कुरालाई भन्छ। नाम्बु भनेको नि भुक्तानी गर्नु, यो भुक्तानी। फनबुल भनेको पैसा फिर्ता सामान फिर्ता हो कि होइन? हो, उसको सामान साहुको फिर्ता, साहुको सामान साहुले फिर्ता, तपाईँको पैसा तपाईँले फिर्ता। छिबुल भनेको भुक्तानी नै हो, यो भुक्तानी भुक्तानी लेख्दो रहेछ, ख्याल चाहिँ पनि भुक्तानी नै, फेरि यो मिस्टेक छ है। ल सबै भुक्तानी भुक्तानी लेखेर त भएन, कुनै त एउटा झुक्किने क्वेसन पनि हाल्नु पर्थ्यो तर हालेको छैन। भनेपछि राइट एन्सर कति भयो अहिले चाहिँ इवानको। ल भन्दै अब हामी फेरि लिसनिङ भोलि गर्नेछौँ। तपाईँहरूले रिडिङ चाहिँ राम्ररी पढ्नु होला, यदि आएन भने मिनिङहरू लेख्दै नभए कमेन्ट पनि गर्ने बानी चाहिँ बसाल्नु होला। भन्दै आफूले त लाइक सब्सक्राइब गरेर आफ्नो साथीहरूलाई पनि त पुऱ्याउन अनुरोध गर्दछु। भन्दै आजको लागि यति नै बिदा चाहन्छु। कोमप सुम्निदा अन्य हो।